तपाईँले जहिले पनि सनातन धर्मलाई गाली गरेको देख्छु, हिन्दूहरूलाई गाली गरेको देख्छु। संसारमा सहिष्णु भएको एउटा पन्थले अर्को पन्थलाई स्वीकार्ने, एउटा धर्म एउटा परम्पराले अर्को परम्पराले स्वीकार्ने संस्कृति भनेकै सनातन र हिन्दूभित्र छ। तर तपाईँले सनातन र हिन्दूलाई विरोध गर्ने जमात बनाइरहँदाखेरि क्रिस्चियन र मुस्लिमहरूले खेल्ने ठाउँ पाएका छन्। आज पृथ्वीमा यदि कसैले लुट्या छन् भने क्रिस्चियन र मुस्लिमले जति कसैले लुट्या छैनन्। तपाईँले त्यो हिस्ट्री पढाउनुहुन्छ? त्यो हिस्ट्री संसदमा बोल्ने हिम्मत गर्नुहुन्छ? आजसम्म सनातन हिन्दू गरेर कुन चाहिँ देश कब्जा गरेका छन्? कुन चाहिँ देशमा धर्मको नाममा उनीहरूले राज गरेका छन्? उनीहरूले साधना गरेको, त्याग गरेको, तपस्या गरेर देख्नुहुन्न, तर उनीहरूका कमजोरी मात्र खोतलेर तपाईँले धेरै वितण्डा मचाइसक्नु भएको छ। उहाँले त मार्क्सलाई नै संसार ठान्नुभयो, उहाँले जीवनै समर्पित गर्नुभयो मार्क्सवादमा, होइन? उहाँको लगभग जीवनै गइसक्यो। तर त्यस्ता हजारौँ मार्क्स, लाखौँ लाखौँ मार्क्सहरूले योगदान गरेर ऋषिहरूले बनाएका सूत्रहरू छन्, त्यो सूत्रहरू अध्ययन गर्न पर्यो। हाम्रा कुनै देवी देवताको थर छैन, पुराना कतिपय ऋषिहरूको थर छैन, त्यो के कारणले भएन भन्ने कुरो मैले अनुसन्धान गर्नु पर्यो र आफ्नो पार्टीमा निर्णय पनि गर्नु पर्यो। यहाँ कसैले त्यहाँ संसदमा गएर दुई दिन मिठो बोल्ने मिडियाले न्युज बनाइदिइहाल्छ, जताततै न्युज गइरहन्छ, केही दलितहरू उहाँका सङ्गठनमा नि होलान्, बरक बरक उफ्रेलान्, हाम्रो लागि त एकदम गतिलो कुरो उठाइदियो बाबुराम भट्टराईले भन्ने होला। भोलि बाबुराम भट्टराई जस्ता हजारौँ नेताहरूले नाम चेन्ज गर्दा पनि सामाजिक परिपाटीमा यो छुवाछुत र जातीय विभेद हट्दैन। नागरिकता बनाउने कुरोमा हामी 150 मान्छे अहिले पनि नागरिकता परिवर्तन गरेर हामी चाहिँ एउटा नेपाली मात्र भएर विश्व समाजमा बाँच्न चाहन्छौँ, तर उहाँहरूले नै बनाएको संविधान बाधाको रूपमा छ। आज उहाँ संसदमा यदि आदर्श दिनुहुन्छ, त्यो दलितहरूको पक्षमा बोले जस्तो दलितले भोलि नै बाबुराम भट्टराईलाई चाहिँ मसिहा मानेर फोटो बोकेर हिँड्नुपर्ने जस्तो गरी उहाँले भाषण ठोक्नुहुन्छ, तर उहाँ आफैले बनाएको संविधानमा कुनै पनि व्यक्तिले वंशजको आधारमा नागरिकता लिँदाखेरि राखेको थर चेन्ज गरेर फेरि नागरिकता लिन पाउँदैन। त्यस्तो बाध्यकारी व्यवस्था उहाँले किन गर्नुभयो? उहाँ साँच्चै क्रान्तिकारी हुनुहुन्थ्यो, साम्यवादी हुनुहुन्थ्यो, समाजवादी हुनुहुन्थ्यो। उहाँ अहिले पार्टीकै नाम समाजवादी राखेर हिँड्नु भएको छ। उहाँलाई त्यस्तो समाजको चिन्ता छ भने उहाँले संविधानमा सबैभन्दा पहिला जबरजस्ती थर, बाबुबाजेले मानिआएको थर परिवर्तन गर्न नसक्ने व्यवस्था किन राख्नुभयो? यदि उहाँमा त्यो चेतना छ भने उहाँले पहिले के आवाज उठाउनु पर्यो र संसदबाट पास पनि गर्नु पर्यो, गफ मात्र दिएर भएन। हामी नागरिकता परिवर्तन गर्न चाहन्छौँ, त्यो व्यवस्था नदिकन संविधान, तपाईँको क्रान्तिकारी संविधान, त्यस्तो संविधान किन जारी गर्नुभयो? तपाईँ जस्तो पढे लेखेको म यो विद्वान हो भन्ने मान्छेले, तपाईँ आफै मस्यौदाकार हुनुहुन्थ्यो त्यतिखेर, मुख्य सभापति पनि तपाईँ हुनुहुन्थ्यो। यो जात जाति उचाल्ने र पछार्ने खेल छोडेर समाधान दिनुहोस्। सबैभन्दा पहिला नागरिकता परिवर्तन गर्न मिल्ने कानुन बनाइदिनुहोस्। हामी तपाईँले गर्नै पर्दैन, हामी आफै स्वयंस्फूर्त हाम्रो नाम परिवर्तन गरेर हामी के अरे पुरुष लेखेर स्त्री पुरुष उभय लेखेपछि संसारको कुनै पनि व्याकरणले, कुनै पनि धर्मशास्त्रले तैँले गलत लेखिस् भन्न सक्दैन। जय सङ्गत। आज फेरि केही भिडियो मार्फत केही कुरा राख्न आवश्यक देखेकोले आएको छु। बाबुराम भट्टराईले आज फेरि संसदमा हाम्रो सामाजिक व्यवस्थाको बारेमा बोल्नुभएछ। उहाँले हामीले पनि नाम चेन्ज गरौँ, थर चेन्ज गरौँ र कुनै एउटा जातिको वा समुदायको थर राखेर हामीले चाहिँ छुवाछुत हटाउन सक्छौँ र सामाजिक व्यवस्था चाहिँ कायम गर्न सक्छौँ भनेर बोल्नुभएछ। अब मलाई चाहिँ उदेक लाग्छ हाम्रो नेपालका नेताहरू देखेर, नेपालको राजनीतिक क्रान्ति देखेर, उहाँहरूका योजना देखेर। आज उहाँको भनाइबाट के बुझिन्छ भने 62-63मा उहाँहरूले आन्दोलनलाई सम्झौताको रूपमा, राज्यसँग सम्झौताको रूपमा आएर देशै चलाउँछु भनेर पटक पटक नेतृत्व गरेर देशको प्रधानमन्त्री भइसकेको मान्छेलाई के थाहा रहन्छ भने नेपालको जातीय व्यवस्थालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरो थाहा रहन्छ। यसको अर्थ के हो भने जातीय व्यवस्थालाई समाधान गर्ने सूत्र के हो भन्ने कुरो मार्क्सवादमा पनि रहन्छ भन्ने कुरो यसले प्रमाणित गर्छ। किनभने उहाँहरू जुन विक्षिप्त अभिव्यक्ति दिनुहुन्छ बेला बेलामा उहाँले। र म यही भिडियो मार्फत उहाँलाई के भन्न चाहन्छु भने सनातन धर्म भनेको मार्क्सवाद पढेर बुझिने कुरा होइन र मार्क्सवादले एक छेउ पनि सनातन धर्मको नेतृत्व गर्न सक्दैन र समेट्न सक्दैन। सनातन धर्मभित्र त्यति धेरै बहुआयामिक व्यवस्थाहरू छन्। उहाँले कहिले शूद्रको कुरा गर्नुहुन्छ, कहिले धर्मको कुरा गर्नुहुन्छ, कहिले दलितले धर्म छोड्नुपर्छ भन्नुहुन्छ, कहिले जे सनातन धर्म संस्कृति परम्परा वा रैथाने धर्म संस्कृति परम्परा नेपालका के अरे नेपालीहरूले सदियौँदेखि मानिआएका रैथाने संस्कृतिका विरुद्धमा बेला बेलामा विभिन्न किसिमको कुराहरू दिनुहुन्छ। तर आजको अभिव्यक्तिलाई उहाँको नेगेटिभ रूपमा नलिकन समाधानको रूपमा उहाँले विक्षिप्त भएर एउटा के समाधान दिने भनेर खोजेर उहाँले हाम्रो थरी चेन्ज गरेर यस्तो राखौँ भनेर भन्नुभएको हो भने पनि त्यसमा हामीले शुभकामना दिँदै मलाई केही कुरा राख्न मन लाग्यो। किनभने उहाँहरू 52 सालमा के सोचेर जङ्गल जानुभएको थियो, के सोचेर जनयुद्ध गर्नुभयो र आज कहाँ हुनुहुन्छ भन्ने कुरो लगभग मैले यो भिडियोमा भनिरहनु पर्दैन। किनभने उहाँहरूले जातीय एजेन्डा उठाउनु त उठाउनु भयो, तर त्यसलाई कसरी समाधान गर्ने भन्ने सूत्र उहाँहरूले नबनाइकन उठाउनु भयो। त्यो विशुद्ध भोट ब्याङ्कको लागि हो भन्ने मलाई लाग्छ। र आज पनि उहाँ जति बोलिरहनु भएको छ काङ्ग्रेस कम्युनिस्टको मूलधारको राजनीतिको विकल्प बन्नको लागि वा काङ्ग्रेस र कम्युनिस्टलाई कमजोर बनाउनलाई उहाँसँग अहिले बचेकुचेको एजेन्डा भनेको मधेसको एजेन्डा, के अरे दलितका एजेन्डा, जनजातिका एजेन्डा भनेको नेपालभित्र 125 थरी नेपालीहरू जो मिलेर बसेका छन् तिनीहरूलाई एकअर्कामा लडाउने, एकअर्कामा जुदाउने, एकअर्काका संवेदनामाथि खेल्ने र विभिन्न कुतर्क गरेर बेला बेलामा चर्चामा आइरहने उहाँको गतिविधि देखियो। उहाँलाई इन्डिभिजुअली नाम तोकेर भिडियो बनाइरहनु पर्ने जरुरी त होइन, तर देशको प्रधानमन्त्री भएको भावनाले जरुरी भयो। उहाँ एउटा आम मान्छे, साधारण मान्छेले बोलिरहेको भए हामीलाई पनि फुर्सद हुँदैन कसैले बोलेका कुराहरूलाई कमेन्ट गर्दै हिँड्ने। तर देशको प्रधानमन्त्री भइसकेको मान्छेले बोल्दाखेरि किन ख्याल गर्नुहुन्न? उहाँले यति सुझाव दिनुहुन्छ दुनियाँलाई, उहाँलाई सुझाव कसले दिने र उहाँले फेरि अर्काको सुझाव लिनुहुन्छ कि लिनुहुन्न? ती यावत कुराहरू तपाईँहरूले पनि मूल्याङ्कन गरेर उहाँहरूलाई सुझाव दिन सक्नुहुन्छ, अहिलेको सामाजिक सञ्जालबाट पनि सुझाव दिन सक्नुहुन्छ। म आज के भन्न आएको भने म बाबुराम भट्टराईलाई एकदम सजिलो सनातन धर्म संस्कृतिलाई असर नपर्ने खालको आज यो जातीय के छुवाछुत वा जातीय विभेदको मुक्तिको आन्दोलनको लागि बाटो देखाउँछु र एउटा प्रस्ताव राख्छु। यदि उहाँ साँच्चै ज्ञानी मान्छे हो, उहाँले अब त्यो डक्टरै गरेका, युनिभर्सिटी डक्टर गरेका, अझ इन्डियातिरै पढेका वा विदेशै पढेकालाई मात्र मान्नुहुन्छ भने बेग्लै कुरो, तर नेपालमा पनि कुनै एउटा नागरिकसँग चाहिँ यो समग्र जातीय द्वन्द्व व्यवस्थापन गर्न सक्ने सूत्र हुनसक्छ, समाधानका विधि हुनसक्छ भन्ने उहाँमा यदि त्यो ज्ञानले उहाँले स्वीकार्न सक्नुहुन्छ र उहाँले त्यो एक्सेप्ट गर्नुहुन्छ भने कुनै न कुनै माध्यमबाट उहाँसम्म यो भिडियो पुग्छ। यो भिडियो हेरेर उहाँले चाहिँ नयाँ बाटो दिन सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। हामी 100-150 व्यक्ति मिलेर हामी 62-63 सालदेखि हाम्रो थर बाबुबाजेदेखि मानिआएका थरहरू छोडेर गोत्रलाई कायम राख्दै थरलाई छोडेर हामीले स्त्री पुरुष र उभय लेखेका छौँ। हाम्रो प्रष्ट मान्यता संसारका सबै मान्छेहरू एक जात मानव हुन् र थर तिनवटा, स्त्रीलिङ्ग, पुलिङ्ग, उभयलिङ्गबाट स्त्री पुरुष र उभय, नपुंसक लिङ्ग जसलाई भनिन्छ, तेस्रो लिङ्गी जसलाई भनिन्छ, उहाँहरूलाई हामीले उभय भनेर लेख्ने भनेर प्रस्ताव राखेका छौँ। र केही मान्छेले हामीले नागरिकता बनाइसकेका छौँ। नागरिकता बनाउने कुरोमा हामी 150 मान्छे अहिले पनि नागरिकता परिवर्तन गरेर हामी चाहिँ एउटा नेपाली मात्र भएर विश्व समाजमा बाँच्न चाहन्छौँ, तर उहाँहरूले नै बनाएको संविधान बाधाको रूपमा छ। आज उहाँ संसदमा यदि आदर्श दिनुहुन्छ, त्यो दलितहरूको पक्षमा बोले जस्तो दलितले भोलि नै बाबुराम भट्टराईलाई चाहिँ मसिहा मानेर फोटो बोकेर हिँड्नुपर्ने जस्तो गरी उहाँले भाषण ठोक्नुहुन्छ, तर उहाँ आफैले बनाएको संविधानमा कुनै पनि व्यक्तिले वंशजको आधारमा नागरिकता लिँदाखेरि राखेको थर चेन्ज गरेर फेरि नागरिकता लिन पाउँदैन। त्यस्तो बाध्यकारी व्यवस्था उहाँले किन गर्नुभयो? उहाँ साँच्चै क्रान्तिकारी हुनुहुन्थ्यो, साम्यवादी हुनुहुन्थ्यो, समाजवादी हुनुहुन्थ्यो। उहाँ अहिले पार्टीकै नाम समाजवादी राखेर हिँड्नु भएको छ। उहाँलाई त्यस्तो समाजको चिन्ता छ भने उहाँले संविधानमा सबैभन्दा पहिला जबरजस्ती थर, बाबुबाजेले मानिआएको थर परिवर्तन गर्न नसक्ने व्यवस्था किन राख्नुभयो? यदि उहाँमा त्यो चेतना छ भने उहाँले पहिले के आवाज उठाउनु पर्यो र संसदबाट पास पनि गर्नु पर्यो, गफ मात्र दिएर भएन। हामी नागरिकता परिवर्तन गर्न चाहन्छौँ। यहाँ कसैले त्यहाँ संसदमा गएर दुई दिन मिठो बोल्ने मिडियाले न्युज बनाइदिइहाल्छ, जताततै न्युज गइहाल्छ, केही दलितहरू उहाँका सङ्गठनमा नि होलान्, बरक बरक उफ्रेलान्, हाम्रो लागि त एकदम गतिलो कुरो उठाइदियो बाबुराम भट्टराईले भन्ने होला। भोलि बाबुराम भट्टराई जस्ता हजारौँ नेताहरूले नाम चेन्ज गर्दा पनि सामाजिक परिपाटीमा यो छुवाछुत र जातीय विभेद हट्दैन। त्यसको लागि त सांस्कृतिक समाधानहरू छन्, त्यसको लागि सनातन धर्म अध्ययन गर्नु पर्यो, सनातन परम्परा अध्ययन गर्नु पर्यो। उहाँले त मार्क्सलाई नै संसार ठान्नुभयो, उहाँले जीवनै समर्पित गर्नुभयो मार्क्सवादमा, होइन? उहाँको लगभग जीवनै गइसक्यो। तर त्यस्ता हजारौँ मार्क्स, लाखौँ मार्क्सहरूले योगदान गरेर ऋषिहरूले बनाएका सूत्रहरू छन्, त्यो सूत्रहरू अध्ययन गर्न पर्यो। हाम्रा कुनै देवी देवताको थर छैन, पुराना कतिपय ऋषिहरूको थर छैन, त्यो के कारणले भएन भन्ने कुरो उहाँले अनुसन्धान गर्नु पर्यो र आफ्नो पार्टीमा निर्णय पनि गर्नु पर्यो, यस्ता संस्थागत रूपमा पार्टीमा निर्णय गर्नु पर्यो। र उहाँले थर नलेख्ने भन्ने होइन कि थर त हुन्छ, मान्छेको जेन्डर त हुन्छ, स्त्री हुन्छ, पुरुष हुन्छ, उभय हुन्छ, मान्छे त छुट्टिनुपर्छ, सामाजिक व्यवस्था बिगार्न पनि हुन्न। अर्को कुरो फेरि सबैको थर ऱ्यान्डमली एउटै राखिदिएर बिहेबारी कसरी गर्ने, उनीहरूको एकअर्काको बिचमा बिहे कसरी गराउने, त्यसका फेरि हाडनाताका सम्बन्धका कुराहरू छन्, हाम्रो आफ्नै मान्यताहरू छन्, त्यो मान्यताहरू परिवर्तन गर्न सकिँदैन। त्यही भएर गोत्रलाई व्यवस्थित गर्नु पर्यो। जसको गोत्र छैन उनीहरूलाई कसरी कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो हेर्न पर्यो। र यो गोत्र नमान्ने परम्पराभित्र पनि बिहेबारी भइरहेछ, कसले कसरी बिहे गरिरहेछ, कुन मान्यताले बिहे गरिरहेछ, उनीहरूको बिहे गर्दाखेरि हाडनाता परेको छ कि छैन त्यो पनि हेर्नु पर्यो। यी सबै कुराहरू सनातन धर्मले व्यवस्थित गरेको छ। तर त्यो अहिले छोटो भिडियोमा मैले सबै कुरो भनेर भ्याउँदिनँ। तर म के भन्न चाहन्छु भने उहाँलाई म अनुरोध गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म जनयुद्ध गरेर जातीय नाममा जति समाज भाँड्नुभयो, समाजलाई उत्तेजित पार्नुभयो, एकअर्कालाई लडाउने जुन चलखेल गरिरहनु भएको छ, तपाईँ साँच्चै समाधान चाहनुहुन्छ भने भोलिबाट बाबुराम पुरुष लेख्नुहोस्। पहिला आफ्नो श्रीमतीलाई हिसीला स्त्री लेख्न लाउनुहोस्, छोरीलाई स्त्री लेख्न लाउनुहोस्, त्यो एउटा पारिवारिक रूपमा सुरु भयो। त्योपछि पार्टीमा निर्णय गर्नुहोस् र हामीलाई नागरिकता परिवर्तन गर्न सक्ने कानुन दिनुहोस्। सबैभन्दा पहिले गएर धार्मिक रूपमै अभियान चलाउन मिलोस्, सामाजिक रूपमा अभियान चलाउन मिलोस्। जुन सदियौँदेखि गलत तरिकाले प्रयोग भएका शब्दहरू जबरजस्ती राख्न पर्ने, राज्यले परिचय दिँदा नागरिकता दिँदा पनि जबरजस्ती बाबुबाजेकै थर राखिदिने, आफ्नो इच्छाअनुसार राख्न नदिने जुन बाध्यकारी व्यवस्था छ नि, पहिले त्यहाँ मौलिक हक अन्तर्गत मानवाधिकार अन्तर्गत मौलिक हक अन्तर्गत तपाईँले त्यहाँ चाहिँ पहिले के सुरक्षा व्यवस्था गर्नुहोस् वा के अधिकार दिनुहोस् भन्दा व्यक्तिले आफूले चाहेको थर राख्न पाउने व्यवस्था दिनुहोस्। त्यो व्यवस्था नदिकन संविधान तपाईँको क्रान्तिकारी संविधान, त्यस्तो संविधान किन जारी गर्नुभयो? तपाईँ जस्तो पढे लेखेको म यो विद्वान हो भन्ने मान्छेले, तपाईँ आफै मस्यौदाकार हुनुहुन्थ्यो त्यतिखेर, मुख्य सभापति पनि तपाईँ हुनुहुन्थ्यो, तपाईँले त्यस्ता कुरा किन ख्याल गर्नु भएन भन्दा तपाईँहरूलाई जातीय रूपमा यो विभेदहरू हटाउनु वा गरिबी, यो देशलाई गरिबीबाट मुक्त गर्नु, यी सबै कुराहरू चाहिँ गर्नु छैन। मात्र तपाईँहरूलाई जुन पार्टीबाट प्रधानमन्त्री हुन सकिन्छ, जुन पार्टीबाट तपाईँलाई राज्यको सत्ता आफ्नो हातमा आउँछ त्यता लाग्नु छ। त्यता सकिएन भने फुटाएर हुन्छ, टुटाएर हुन्छ, आफूले वर्षौँसम्म लाखौँ हजारौँ मान्छेहरूको अरबौँ क्षति गरेको पार्टी छोडेर नयाँ पार्टी बनाएर हुन्छ, जसरी हुन्छ तपाईँलाई शक्तिको वरिपरि घुमिरहनु छ, न्युज बनाइरहनु छ, समाधान दिनु छैन भन्ने हामीलाई विश्वास छ। हामीलाई विश्वास दिलाउनुहोस् तपाईँ साँच्चै देशकै लागि हो, समाजकै लागि हो भनेर। र बेला बेलामा तपाईँ सनातन धर्मबारे नबोल्नुहोस्, किनभने तपाईँ धर्मनिरपेक्ष पक्षधर मान्छे हो। धर्मनिरपेक्षको पक्ष लिने मान्छेले सनातन धर्मको बारेमा किन बोल्ने? तपाईँले बोल्नै सक्दैन, तपाईँले बोल्ने अधिकारै छैन। सनातन धर्म के हो भन्ने कुरा हामीसँग डिबेट गर्नुहोस्, छलफल गर्नुहोस्, हामीलाई बोलाउनुहोस्, गफ गर्नुहोस्। सनातन धर्म भनेको हजार मार्क्सले पनि त्यो तपस्या गरेर, मूल्याङ्कन गरेर त्यस्ता मार्क्सवाद जस्ता हजारौँ किताबहरू सँगै राख्दा पनि नभेट्ने दर्शन हो। त्यसको न शिर भेटिन्छ न पुच्छर भेटिन्छ सनातन धर्मको। कुनै एउटा व्यक्तिले बनाएको दर्शनको बिचमा तपाईँहरूले हजारौँ लाखौँ मान्छेहरूलाई मुभ गरेर जति क्षति गराउनु भयो देशको, तपाईँले आफू प्रधानमन्त्री हुँदा पनि त्यो क्षति फुलफिल गर्न सक्नु भएन। त्यही भएर भोलिको दिनमा तपाईँले के गर्न सक्नुहुन्न, त्यो हामी ढुक्क छौँ। तर अहिले भएका कुरा पनि तपाईँले बिगार दिनुहुन्छ भने बढी चिन्ता छ। त्यही भएर यो भिडियो बनिरहेछ। आज तपाईँको विरुद्ध बोल्नुपर्ने कारण किन भइरहेछ भन्दाखेरि तपाईँले जहिले पनि बिगार्नलाई कुरो उठाउनुहुन्छ, समाधान दिन सक्नुहुन्न। र यदि साँच्चै म गलत छु र तपाईँ सही हुनुहुन्छ र तपाईँले साँच्चै जातीय समस्याको समाधान दिन खोज्या हो भने तपाईँको ट्विटर आइडीमा जति सक्दो छिटो बाबुराम पुरुष लेखेको हेर्न पाइयोस्। यदि बाबुराम पुरुष लेख्नुहुन्न, तपाईँ पुलिङ्ग हुँ भनेर मात्र स्वीकार्नुहुन्न, तपाईँ वशिष्ठ गोत्री हो, गोत्र राखेर पुलिङ्ग हो भनेर स्वीकार्नुहुन्न भने तपाईँको राजनीतिक ढोङ अब नेपालमा चल्दैन। यो जातीय रूपमा मान्छेलाई उचाल्ने, आफ्नो भोट ब्याङ्क बढाउने, सङ्गठन बढाउने, किनभने अब कम्युनिस्टको सङ्गठन छोडिसक्नु भएको छ, नयाँ पार्टीमा जानुभएको छ, अब मधेसको सङ्गठनले तपाईँलाई कतिको स्वीकार छ, भोलि फेरि प्रधानमन्त्री हुने इच्छा होला, त्यसको लागि मात्र चलखेल नगर्नुहोस् र साँच्चै समाधान दिनु चाहिँ हामीसँग समाधान छ। यो मात्र होइन, जातीय समस्याको समाधान होइन, यो देश कसरी हिंसामुक्त बनाउन सकिन्छ त्यो पनि हामीसँग समाधान छ। यो देश कसरी यो दुर्व्यसन मुक्त बनाउन सकिन्छ त्यो पनि हामीसँग समाधान छ। यो देशमा ऋण लागेको छ, ऋण कसरी मुक्त गर्ने पनि हामीसँग समाधान छ। र सांस्कृतिक रूपमा क्रिस्चियन, हिन्दू, मुस्लिम यो विभिन्न पन्थ र सम्प्रदायको लडाइँबाट कसरी यो देशलाई चाहिँ हामीले बचाउन सक्छौँ भन्ने पनि हामीसँग समाधान छ। हामी त्यसै आश्रममा बसेका छैनौँ। तपाईँले एकाडेमिक रूपमा कलेजमा गएर पढ्नुभयो होला, तर हामीले संसारका सबै किताबहरू ल्याउँदै पढेका छौँ। हामीले संस्कृत पनि पढेका छौँ, इङ्ग्लिसबाट भएका अहिले वैज्ञानिकका रिसर्चहरू पनि पढेका छौँ। एकाडेमिक रूपमा तपाईँले डक्टर लेख्नुभयो होला, हामीले डक्टर लेख्ने व्यवस्था बनाएनौँ होला, तर यो देशको चिन्ता हामीलाई पनि छ, माया हामीलाई पनि छ। त्यही भएर साँच्चै तपाईँले समाधान दिन सक्नुहुन्छ, दिन खोज्नु भएको हो भने यो जात जाति उचाल्ने र पछार्ने खेल छोडेर समाधान दिनुहोस्। सबैभन्दा पहिला नागरिकता परिवर्तन गर्न मिल्ने कानुन बनाइदिनुहोस्। हामी तपाईँले गर्नै पर्दैन, हामी आफै स्वयंस्फूर्त हाम्रो नाम परिवर्तन गरेर हामी के अरे पुरुष लेखेर स्त्री पुरुष उभय लेखेपछि संसारको कुनै पनि व्याकरणले, कुनै पनि धर्मशास्त्रले तैँले गलत लेखिस् भन्न सक्दैन। आफ्नो परम्परा गोत्र अनुसार हामी समेटेर लिएर जान सक्छौँ। भनेको सनातन धर्म कहीँ पनि जातीय विभेद गर्नलाई र व्यक्तिलाई निषेध गर्नलाई छैन। तपाईँले जहिले पनि सनातन धर्मलाई गाली गरेको देख्छु, हिन्दूहरूलाई गाली गरेको देख्छु। संसारमा सहिष्णु भएको एउटा पन्थले अर्को पन्थलाई स्वीकार्ने, एउटा धर्म एउटा परम्पराले अर्को परम्पराले स्वीकार्ने संस्कृति भनेकै सनातन र हिन्दूभित्र छ। तर तपाईँले सनातन र हिन्दूलाई विरोध गर्ने जमात बनाइरहँदाखेरि क्रिस्चियन र मुस्लिमहरूले खेल्ने ठाउँ पाएका छन्। आज पृथ्वीमा यदि कसैले लुट्या छन् भने क्रिस्चियन र मुस्लिमले जति कसैले लुट्या छैनन्। तपाईँले त्यो हिस्ट्री पढाउनुहुन्छ, त्यो हिस्ट्री संसदमा बोल्ने हिम्मत गर्नुहुन्छ? आजसम्म सनातन हिन्दू गरेर कुन चाहिँ देश कब्जा गरेका छन्, कुन चाहिँ देशमा धर्मको नाममा उनीहरूले राज गरेका छन्? उनीहरूले साधना गरेको, त्याग गरेको, तपस्या गरेर देख्नुहुन्न, तर उनीहरूका कमजोरी मात्र खोतलेर तपाईँले धेरै वितण्डा मचाइसक्नु भएको छ। कृपया यदि तपाईँले आज संसदमा बोलेको कुरा चाहिँ साँच्चै देशको हितको लागि बोल्या हो, समाजमा पीडा भएर यदि दलितका घटनाहरू घटेको देखेर पीडा भएर बोलेको हो भने तपाईँले परिवारबाट र तपाईँको पार्टीबाट सुरु गर्नुपर्छ। यदि सुरु गर्नु भएन भने तपाईँले आज बोलेको कुरा मिथ्या हुन्छ र भोलिको दिनमा बोलेको कुरा पनि मिथ्या हुन्छ। र यो सँगसँगै आज म यो भिडियोमा अरू कुरा के भन्न चाहन्छु भने मैले केही समयदेखि यो लकडाउनको बेलामा सामान्य रूपमा एक दुईवटा भिडियो हालेँ। भिडियो हालेपछि रेस्पोन्सहरू आएको देखेपछि अरू भिडियोहरू पनि हाल्दै गएँ। त्यो भिडियो हाल्दै जाँदाखेरि मलाई बल्ल थाहा भयो कि नेपाल त यति तिन चारवटा ध्रुवमा बाँडिएको रहेछ। एउटा दलितहरूको समूह बनेको रहेछ जो यो सनातन हिन्दू धर्मकै विरुद्धमा स्कुलिङ गर्नलाई एउटा सङ्गठित समाज बनाएर रहेछ।
एउटा जनजातिको बनाएर रहेछ, अर्को फेरि मधेसतिरको बनाएर रहेछ। यसरी समाज त एकदम विखण्डित भइसकेको रहेछ। मेरो भिडियोहरूमा हालेको तपाईँ कुनै पनि नेपाली नागरिकले गएर कमेन्टहरू हेर्न सक्नुहुन्छ, त्यहाँ कमेन्टहरू त हेरि नसक्नुहुन्छ। त्यस्तो असभ्य समाज हामीले बनाइसकेका रहेछौँ। त्यही भएर अब त्यहाँ धेरै क्वेसनहरू उठेका छन्। आज बाबुराम भट्टराईले उठाए जस्ता कहिले स्वस्थानी च्यात्नुपर्छ भन्ने सांसद निस्किन्छन्, जो निस्किन्छन् जो सनातन हिन्दू धर्मकै विरुद्धमा निस्किन्छन्। सनातन हिन्दू धर्म संसारको सबैभन्दा उत्कृष्ट वैज्ञानिक धर्म हो भन्ने प्रमाणित गर्न सक्ने मान्छे हामी जिउँदैछौँ, हामी प्रमाणित गर्छौँ। तपाईँका वैज्ञानिकहरूलाई अगाडि राखेर प्रमाणित गर्ने हिम्मत राख्छौँ हामी। अब यही कुराले म के जोड्न खोजेको भने त्यो मलाई अहिले 1-1.5 महिना भिडियो हालेको कुराबाट के फिल भयो भने मैले धेरै कुराको अब चाहिँ रिसर्च गर्दै अध्ययन गर्दै भिडियोहरू निरन्तर बनाउनु पर्ने रहेछ भन्ने फिल भयो र म बनाउँछु र तपाईँहरूलाई थाहा पनि दिन्छु। जस्तो तपाईँहरूलाई के भ्रम रहेछ भने सनातन हिन्दू भनेको इन्डियाबाट आएको भनेर लेख्नुहुन्छ धेरैले, होइन, विदेशबाट आएको भन्नुहुन्छ। इन्डिया भन्ने देश बनेको कहिले, नेपाल बनेको कहिले, होइन? नेपाल बन्नुभन्दा अगाडि यहाँको भूभागको स्थिति कस्तो थियो, इतिहास पढ्नु भएको छ, संस्कृति पढ्नु भएको छ, के बुझेर तपाईँहरू बोल्नुहुन्छ? कसले उचालेको भरमा बोल्दै हुनुहुन्छ? तपाईँ आफ्नो छिमेकीको दाजुभाइलाई विरोध गरेर आज गाई खाने क्रिस्चियनहरूलाई छिमेकी बनाएर लिएर हिँड्नु भएको छ। आज सारा संसार गाई खानेहरूले ढाकिरहेछन्। आफ्नै दाजुभाइलाई चाहिँ भड्काएर तपाईँले अर्को धर्ममा जानुपर्ने वातावरण बनाइरहनु भएको छ। हामीभित्र भएको कमी कमजोरी त बसेर समाधान निकालौँ न, होइन? र तपाईँले गोल मोडल कुरा गर्नुहुन्छ, महाभारत के अरे रामायणका कुराहरू दिएर धर्म संस्कृतिसँग जोड्नुहुन्छ। धर्मशास्त्र भनेको के हो, इतिहास भनेको के हो, के अरे पूर्वीय दर्शनका साहित्य भनेका के हुन्, तपाईँलाई छुट्याउने अनुभवै छैन। महाभारत र रामायण इतिहास हुन् भन्ने पनि थाहा छैन। तपाईँले धर्मशास्त्र जस्तो गरी त्यसको उदाहरण दिएर चाहिँ तपाईँले 100% धर्ममा यस्तो थियो, हिन्दू धर्ममा यस्तो थियो भन्नुहुन्छ। यो मात्र कुरा होइन, धेरै कुराहरू रहेछन्। जनजातिहरूलाई विभिन्न तरिकाले भड्काइएको रहेछ। एउटा मङ्गोल भन्नेहरूको ग्रुप बनाएर छ, उनीहरू त सङ्गठित रूपमा हामी जस्ता त्याग तपस्या गर्नलाई आश्रम बसेका व्यक्तिहरूलाई बेइज्जत गर्नको लागि सङ्गठित ग्रुप रहेछ। ती सबैले भनेका तथ्यमा प्रमाणसहित हामी आउँछौँ। अब रेगुलर भिडियो बनाएर आउँछौँ। हाम्रो युट्युबहरू हेर्दै गर्नुहोला, के अरे फेसबुकहरू हेर्दै गर्नुहोला। र सनातन हिन्दू धर्ममाथि प्रहार गर्नु भनेको तपाईँ स्वयंले तपाईँको पुर्खामाथि प्रहार गरेको भन्ने नबिर्सिनुहोस्। तपाईँका पुर्खा के थिए? तपाईँका पुर्खा आज तपाईँ क्रिस्चियन भयो भनेर ठुलो कुरा गर्नुहुन्छ, आज तपाईँ नास्तिक भयो भनेर ठुलो कुरा गर्नुहुन्छ, आज के देवी देवताको विरोध गर्ने बुद्धिस्ट भयो भने तपाईँ गर्नुहुन्छ। तर बुद्धिस्टभित्र नि कतिवटा हाँगा छन्, कुन चाहिँ हाँगाले चाहिँ सनातन धर्मको विरोध गर्छ, कुन चाहिँ हाँगाले चाहिँ सनातन धर्मलाई स्वीकार्छ भने तपाईँलाई थाहा छ? त्यो त अन्धधुन्द अध्ययनै नगरी बोल्नुहुन्छ। हामी के बेकुफ भएर बोले बोल्नुहुन्छ? हामी अहिलेका क्वान्टम थ्योरी पनि बुझ्छौँ र वेदका ऋचा पनि बुझ्छौँ। हामी आश्रममा अध्ययन गरेर बसिरहेका हौँ। 20-25 वर्षको उमेरदेखि आश्रममा बसेर आज 14-15 वर्षदेखि अध्ययन नगरी बोलेका छैनौँ। र हामीलाई भोलि कुनै त्यस्तो तत्काल केही बेनिफिट लिने आशमा लोभमा पनि बोलेको होइन। हामीले देशको चिन्ता भएरै बोलेको हो। हाम्रा ऋषि हाम्रा पुर्खाहरूले रगत बगाएर बनाएको यो मुलुक चाहिँ तपाईँ हाम्रा अनाडीपनले आज जसरी इस्ट इन्डिया कम्पनी जस्ता आएर तपाईँ आज भारतको उदाहरण धेरै दिइरहनु भएको छ। म भारतको बारेमा स्पेसल छुट्टै भिडियो बनाएर आउँछु र हिन्दू धर्म के हो छुट्टै भिडियो बनाएर आउँछु, धर्म मात्र के हो भनेर आउँछु, संस्कृति मात्र के हो भनेर आउँछु, हरेक विषयमा आउँछु। तपाईँले मेरा भिडियोहरूमा उठाएका प्रत्येक प्रश्नको उत्तर लिएर आउँछु। तर त्योभन्दा अगाडि तपाईँ हामीले अहिले शासक जजसलाई नेतृत्व बनाउनलाई पठाएका छौँ नि, ती मान्छेहरूको चरित्र हेरौँ, तिनीहरूको अहिलेसम्मका आदर्श जीवनशैली हेरौँ, तिनीहरूले हाम्रो समाजलाई दिएकै र हाम्रो देशको के के बिगारे त्यो हेरौँ। त्यो मूल्याङ्कन नगरिकन तपाईँ बोल्नुहुन्छ भने तपाईँ नेपाली नागरिक, नागरिकता लिएर मात्र नेपाली नागरिक हुँदैन। किनभने तपाईँ आफ्नै पुर्खाको विरुद्धमा लाग्नुहुन्छ, आफ्नै पितृको विरुद्ध लाग्नुहुन्छ, आफ्नै वंशको विरुद्धमा लाग्नुहुन्छ, आफ्नो वंशले मानिआएका संस्कृतिभित्र भएका नराम्रा कुराहरूलाई हटाएर राम्रो बनाउने क्षमता राख्नुहुन्न। आज कहाँ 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 विदेशी व्यक्तिका पछि लाग्नुहुन्छ, विचारका पछि लाग्नुहुन्छ, अनिखेर हामीलाई तथानाम गाली गर्नुहुन्छ। ल हामी ठिक छैनौँ भने तपाईँ ठिक हुनुहुन्छ भने आउनुहोस्, सङ्गत गरौँ, को ठिक सँगै बाँचेर हेरौँ नि त, होइन? हाम्रा चरित्र ठिक कि तपाईँका चरित्र ठिक, हामीले लाइफस्टाइल ठिक कि तपाईँको लाइफस्टाइल ठिक, होइन? त्यो हिम्मत उनीहरूले सङ्गठित गरौँ, सङ्गठित हौँ, एउटै सङ्गठनमा सङ्गठित हौँ न। त्यही भएर हरेक विषयमा म भोलिको दिनमा अरू भिडियोहरू लिएर आउँछु। आजलाई यति नै। नागरिकता बनाउन जाँदा वा मैले नागरिकता लिइसकेको छु, अब म मेरो नाम परिवर्तन गर्न जाँदैछु सिडिओ कार्यालयमा, मेरो नाम परिवर्तन हुन पाउनु पर्यो। बाबुराम भट्टराईज्यू, ठुला कुरा नगर्नुहोस्। कानुन बनाउने बेलामा आफू प्रधानमन्त्री भएको बेलामा सिस्टम नबनाउने, अहिले संसदमा आएर व्यक्तिलाई उचाल्ने, पछार्ने र थेचार्ने र हाम्रो सभ्यतालाई गाली गर्ने काम नगर्नुहोस्। पहिला कानुन बनाउनुहोस् र कानुन नबने पनि क्रान्ति सुरु गरिसकेका छौँ हामीले, तपाईँले पनि सुरु गर्नुहोस्, केही छैन। हामीले 10-15 वर्ष अगाडिदेखि गरिरहेछौँ, 200-400 मान्छे हामी स्त्री पुरुष बनेर सङ्गठित भइरहेछौँ। हामीले नि चिने जानेका मान्छेहरूलाई आफ्नो प्रस्ताव राखिरहेछौँ। तपाईँ पहिले बाबुराम भट्टराई हुनु छोड्नुहोस्, भट्टराई छोडेर तपाईँ पुरुष हुनुहोस् र तपाईँ पुरुष भएका भोलिपल्ट तपाईँलाई भेट्न आउनेछु र बाँकी के के समस्याको समाधान यो देशलाई दिन सकिन्छ त्यो दिन फेरि बसेर गफ गरौँला। धन्यवाद।